गुदरी छैन भाइ मेरो साउनेलाई, ओझ्याउने गुदरी छैन भाइ मेरो साउनेलाई, के गरी मेजमानी पुर्याउ कैलै नआउनेलाई, के
यहाँ
अह
गरी मेजमानी पुर्याउ कैलै नआउनेलाई, कैलै नआउनेलाई भाइ कैलै नआउने।
ओहो, परिवारहरूमा को को हुनुहुन्छ?
परिवारहरूमा त लगभग 25-26 जनाको परिवार भइसक्यो।
25-26 जना।
तिनवटा बुढी हो।
ओहो, तिनवटा बुढी।
जेठी मरेपछि माइली कान्छी ल्याइयो,
हजुर।
अनि त्यसपछि यहीँ पेसा गरेको।
मायाको अन्तै छ तिर्सना, अन्तै छ तिर्सना, मैले भनी सकिन तिर्सना भेरी र कर्णाली, कैलाई कसो मायाउनु पर्छ कि हजुरको गौती कालीबादी।
सकिन बिर्सना भेरी र कर्णाले। तपाईँको
मेरो रामसरी बादी नमस्ते।
रामसरी बादी।
हजुर।
आहा, तपाईँको नाम?
मेरो नाम त मँगल बहादुर बादि, त्रिपेनी गाउँपालिका वार्ड नम्बर 2 सिमरुतुमा मादल उद्योग।
मँगल बहादुर। आहा, मादल उद्योग, मादल कारखाना होइन,
उसैमा जोडेर फर्निचर पनि राखेको छ।
फर्निचर पनि।
देश विदेशमा बस्ने मेरा दाजुभाइ दिदीबहिनी छोरा छोरी भाइ बिनाहरूलाई मङ्गलमय शुभकामना भनेर बिदा हुन्छु। नमस्कार हजुर।
रुकुम पश्चिमको सिमरुतु बजार, जहाँ धेरै वर्ष अघिदेखि मँगल बादि बस्दै आएका छन् र उनीले विभिन्न किसिमका वाद्य वादनका सामग्रीहरू, फर्निचर उद्योग लगायत विभिन्न किसिमका सामानहरू तयार गर्ने गर्दछन्। अझ रोचक लाग्दो कुरा त के भने उनका दुईवटा बुढी छन् र यतिसम्म मिलेका छन् कि कसैले पनि उनीलाई सौता सौता भन्दैन। यस्तो उदाहरणीय जोडी छ। यसरी मिलेका सौता सौता देख्दा अचम्म लाग्छ। गाउँ समाजमा यति बेला सासु बुहारी नमिल्ने, देउरानी जेठानी नमिल्ने, यो समयमा चाहिँ एउटै श्रीमानको दुईटा श्रीमती भएर यति माया प्रेमले मिलेको देख्दा चाहिँ अचम्म र छक्क पर्यौँ। र उहाँहरूका मिठा रमाइला गीतहरू, मिठा कुराहरू, उहाँको जीवन कथाहरू धेरै सुन्यौँ र तपाईँहरूलाई पनि हामीले एउटा उदाहरणीय भिडियो प्रस्तुत गरेका छौँ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला र अहिलेसम्म हाम्रो च्यानललाई फलो गर्नुभएको छैन भने फलो गरेर जोडिनुहोला। ढिला नगरी लागौँ अब उहाँसँग गरिएका मिठा दुःख सुखका कुराकानी, उहाँको बिजनेस र उहाँका दुईवटा बुढीहरूले सँगै गाएको गीततर्फ। नमस्कार,
नमस्कार हजुर।
स्वागत छ तपाईँलाई हाम्रो चौतारी अनलाइन खबरमा।
हजुर हजुर। मेरो
तपाईँको परिचयसँगै जाउँ होइन,
हजुर
पहिला परिचय भन्नुहोला अनि कुराकानी गरौँला।
मेरो परिचय हजुर त्रिपेनी गाउँपालिका वार्ड नम्बर 2 सिमरुतु,
तपाईँको नाम?
मँगल बहादुर बादि।
मँगल बहादुर बादि।
हजुर।
कति भयो यो विभिन्न किसिमका यस्ता सामग्रीहरू बनाउन लागेको?
मेरो पुर्ख्यौली हो भने त, तर बिचमा छोडेर अहिले 7-8 वर्ष भइसक्यो।
हजुर, पुर्ख्यौली पेसा नै हो होइन?
हजुर।
ए, अनि पहिल्यैदेखि यहीँ हो कि पहिला अन्त कतै हुनुहुन्थ्यो?
मेरो खास गरी बसोबास त रोल्पा बागमारा हो, पुराना गाउँ भन्ने। तर म यहाँ देश गरेको 39 सालमा हो।
रोल्पाबाट देश आउनुभयो यहाँ होइन?
हजुर।
उहाँको जग्गा जमिन बेचिसक्नु भयो?
दाइ भाइलाई खाऊ भनेर छोडिदियो।
जे भए पनि यहाँ बसाइ सरेर आउनुभयो अनि यहीँ पेसा गर्न थाल्नुभयो।
हजुर
कस्तो छ यो पेसा? आम्दानी कतिको हुन्छ? 7-8 वर्ष भयो भन्नुभयो होइन?
हजुर।
कति भयो तपाईँको उमेर?
मेरो 61मा लाग्यो हजुर।
60 काटिसक्नुभयो।
हजुर।
परिवारहरूमा को को हुनुहुन्छ?
परिवारहरूमा त लगभग 25-26 जनाको परिवार भइसक्यो।
25-26 जना।
तिनवटा बुढी हो।
ओहो, तिनवटा बुढी।
जेठी मरेपछि माइली कान्छी ल्याइयो,
हजुर।
अनि त्यसपछि यहीँ पेसा गरेर बसियो। जेठीको काल भयो हो,
ओहो।
त्यसपछि माइली ल्याइयो, अनि कान्छी पनि ल्याइयो। यो कहाँको राशि छ भन्ने कुराहरू आयो।
हजुर।
त्यसपछि चाहिँ एउटी चाहिँ त खास भन्ने कुराकानी मध्येमा अनि दुइटै ल्याउनु पर्यो भनेर दुइटै ल्यायो।
पहिला त जेठी बुढी बित्नुभयो भन्नुभयो नि, बालबच्चा जेठीबाट पनि छोराहरू छोरीहरू।
हजुर, दुई भाइ छोरा छन्,
ए त्यसपछि उहाँको के भएर, के बिरामी भएर?
बिरामी हो।
बिरामी भएर बित्नुभयो।
हजुर,
त्यसपछि अर्की ल्याउनु भयो,
अर्की ल्याइयो बहिनीलाई।
फेरि अर्की ल्याउनु भयो।
हजुर
ओहो। त्यसपछि 25-26जना परिवार भयो।
हजुर,
कसरी पालिरहनु भएको छ त? कत्रो छन् बच्चाहरू?
के गरौँ हजुर, अब सानै चाहिँ यहाँतिर छन् बिहा गर्ने मध्येका,
नत्र ठुल्ठुलो बनाइसक्नु भयो होइन?
अरूले त बिहा गर्दै छोराछोरी पाउँदै आफ्नो आफ्नो खानै।
ए जीवनमा दुःख सुख गरेर बिचमा दुःख पाए पनि अहिले चाहिँ राम्रै रहेछ होइन?
हजुर हजुर, अहिले जे होस् रोटीबोटी गरेर खाइरहेको
कस्ता कस्ता किसिमका मादलहरू दमाहरू राम्रै पाउँछ त्यसो भए?
पाउँछ। हजुर, तपाईँको 3000देखि माथि 25,000 जतिका छन् मादल।
हजुर।
अब जमा भन्ने कुरो उहाँहरूले ल्याइदिनु भयो भने मैले बनाउँछु।
यो चाहिँ बाहिरको उहाँले ल्याउनु पर्यो,
हजुर,
तपाईँले यो बजाउने बनाइदिनुहुन्छ।
यो बजाउने भरि यस
तपाईँसँग यो पाइन्न त्यसो भए भित्रको?
मगाएपछि ल्याउन सकिन्छ।
ए मादल लगायत दमाहा अरू त पाइन्न होइन? त्यही मात्रै हो।
खैँजडी, झ्याली, पोइजन तपाईँको ऊ पनि पाउँछ।
हजुर।
सम्पर्कमा आएपछि गोर्राहरू
ए त्यो मयुर नाच्ने।
नाच्ने मयर नाच
ए ठिक छ। धेरै दर्शक महानुभावहरूले हामीलाई हेरिरहनु भएको हुन्छ होइन? यदि तपाईँहरूलाई आसपासको क्षेत्रबाट कतैबाट घुम्न आउनुभयो भने यस्ता सामग्रीहरू चाहियो भने चाहिँ सिमरुतु बजारमा रोकिएर लिन सक्नुहुनेछ होइन? र
ठ्याक्कै लगाएर बिजुलीको ट्रान्सफार्मको पोलभित्रै छु म।
लास्ट बजारमा हुनुहुन्छ। सिनमा पनि हामीले भिडियोमा देखाएका छौँ, माथिबाट पुल छ, पुलको मुनि चाहिँ उहाँ बस्नु भएको छ। यस्ता वाद्यवादनका सामग्री चाहिँ आफै बनाउने, त्यसमा पनि फेरि सिप नआउने त कुरा भएन होइन?
हजुर,
आफैले बनाउँदाखेरि त बजाउन नआउने कुरै भएन। अनि बिहे पनि राम्रैसँग गर्नुभएको रहेछ। गीतहरू गाउने कति गर्नुहुन्छ?
धेरै त जानिन्न हजुर, अलिअलि यसो चाहिँ
गाउनुहुन्छ होइन?
सिक लायक।
ठिक छ, खोज्नु छैन, आफ्नै कारखाना छ होइन? ल यति बेला चाहिँ हाम्रो दर्शक महानुभावहरूलाई अलिकति मनोरञ्जन पनि होस्, केही रमाइला टुक्काहरूसित बजाइदिनुहोस् होइन? आहा, क्या दामी बजाउनु भयो।
ऐना ऐनामा साइलायो जोवान दिउँला कि महिना महिनामा।
वाह, मादल राम्रो बजाउनु हुने रहेछ होइन? यो गीत गाउनु भएको थियो बुढी ल्याउने बेलामा
अलिअलि गीत गाएर ल्याएको हुन् त।
हो नि? यस्तो 60 वर्ष काटिसकेपछि पनि यति जोस जाँगर यस्तो फुर्ती होइन, हाँसिलो तोसिलो, पहिला त दुःख पाउनु भएको रहेछ।
सोतर स्याउली बगाइ ल्यायो पाछा बाङ खोलाले, सोतर स्याउली बगाइ ल्यायो
आहाई
पाछा बाङ खोलाले, त्यो बस्याइको भनी नबिर्स्यौ तोलाले, त्यो बस्याइको भनी।
आहा,
अब त होला होइन सर?
नबिर्से तोलाले, यति बसेको भने नबिर्से तोलाले होइन?
होइन हजुर, हो नबिर्स्यौ तोला। हजुर सर, हो।
यस्तो यस्तै टुक्का गाएर फकाइदिनु भयो। अहिले सँगै हुनुहुन्छ या छुट्टा छुट्टै बस्नु भएको छ?
अब सबै साथै छौँ भनौँ। अब जेठी चाहिँ खुब सब रहेछ ऊ त्यहाँतिर कपडा सुकाउँदैछ, अब हेर्लाई जस्तो गरिरहेको छ मलाई।
हजुर हजुर, सँगै हुनुहुन्छ सबै होइन? झगडा गर्नुहुन्छ कि हुन्न कहिले?
झगडा त मसँग गर्छन् होला, ऊ त गरे देख्दैन है।
दुई बहिनीको झगडा पर्छ कि पर्दैन?
पर्छ कहिले काहीँ, किन पर्दैन त
पर्छ नि।
पट्का मुर्की तरका फर्की भइजान्छ बाबु, उसलाई बोल्ने आइजान्छ फेरि।
ए मिल्ने त मिल्नुहुन्छ, त्यस्तो झगडा परेर कहिले नबोल्ने फाट्ने त्यस्तो त होइन,
मिल्ने त अनि होइन, अहिले झगडा पऱ्यो साँझ बोल्ने भयो।
दुई बहिनी जस्तै।
हजुर, अब गाउँघरमा
माइत एकै ठाउँ हो तपाईँहरूको,
माइत पनि सन्तान एउटै हुन्, एउटै
सन्तान एउटै अझ फुपू
खुब होला।
फुपू त मेरो माइत त।
बदा। अह, त्यसो भए कति वर्ष भयो तपाईँहरू
बिहा भयो अहिले 7-8 वर्ष भइगयो यसलाई ल्याएका।
भेट भएको? दुईटीसँगै भएको नि?
मेरो त अलि पछि भइगयो,
नै दुईटीसँगै भएको क्या?
दुइटैसँगै बिहा त अहिले 7-8 वर्ष भयो।
है। यिनी दुइटैलाई ल्याउने भनिकन मैले कम कोसिस गरेँ आउँ, धुली
जे होस्।
के गर्दैन
घर गएँ त औँखो खाने कोल पेल्ने ठाउँ लगाएँ हजुर यिनीहरू मान्नु।
पहिला त मेरो त बिना हुन्थ्यो।
दिदी बितेपछि तपाईँ आउनुभयो,
दिदी बितेपछि म आएँ 2-3 महिना।
त्यसपछि फाजुका तपाईँ पनि आइदिनु भयो।
खजीको मामुनी आइगयो बाबु।
बडा तगडा मोहनी लाउने खालको हुनुहुनेछ उहाँ।
के कुरा गर्दा,
मोहनी लाउने, गीत गाउने, मखै बनाइदिनु भयो होइन?
कहाँ मेरा पछि पछि लाग्थ्यो कि यिनीहरू।
त्यही त मखै बनाउनु भयो।
के कुरा गर्दा
जाल खेल्न गए पनि कोही जान्थ्यो त।
जत्तरी ठिक छ, एकदम रमाइलोसँग मिलेर बस्नु भएको रहेछ होइन? यो चाहिँ एउटा के अरे गाउँ समाजमा सासु बुहारी पनि नमिल्ने दिन हो यो। अहिले त सासु बुहारीको पनि झगडा परेको हुन्छ, देउरान जेठान मिल्या हुँदैनन्।
अहिले ठ्याक्कै हामी बिहा गरे त भइगयो त 40 वर्ष जति भइगयो।
40 वर्ष यति राम्रो परिवार, 25-30 जनाको परिवार बन्नु भएको रहेछ। पहिला चाहिँ दुःखले अब मान्छे त जन्मिएपछि मर्ने नै हो, अब दिदी बित्नु भएछ, त्यो दुःखको कुरा हो होइन।
हजुर,
पछि चाहिँ फुपू भदा पनि आउनुभएछ, मिलेर एकदम देउरान जेठान हुन् कि सासुबुहारी हुन् कि भन्ने जस्तो गरेर सौदा सौदा बस्नु भएको रहेछ, झगडा नगरेर होइन।
हजुर,
गाउँमा दुई पनि हौ कि क्या हो भन्छ नि त नि।
यो चाहिँ एउटा नमुनाको कुरा पनि हो क्या दिदी होइन?
हजुर, धेरै हो यो।
किनभने यो उदाहरणको कुरा पनि हो। गाउँमा चाहिँ सासुबुहारी नमिल्ने, झगडा गर्ने, त्यसपछि देउरान जेठान नमिल्ने होइन, गाली गरागर गर्ने,
देउरान जेठा।
सासूले बुहारलाई हाने, बुहारले सासूलाई हाने कि।
झगडा गर्ने, त्यस्तो बेलामा चाहिँ त्यो समयमा तपाईँहरू यसरी मिलेर बस्नु भने एउटा यो एउटा अनौठो कुरा पनि हो धेरैलाई होइन, एउटा यो उदाहरणको कुरा पनि हो।
हजुर,
यो तिज व्रतमा त झन् आज एकदम क्या मेरो खुट्टा दुई दुई पखालिकन खान्छन् त, दुइटैले खान्छन्।
दुइटैले तिज व्रतमा चाहिँ दुइटैले खुट्टा पखालेर खाने,
एउटीलाई यो खुट्टो ल भनिदिन्छु, एउटीलाई यो खुट्टो ल भनिदिन्छु।
माया प्रेम एकदम बराबर छ हो नि? जे होस् सबै सन्तुष्ट हुनुहुन्छ, खुसी हुनुहुन्छ हो नि?
हजुर,
अब त झन् नाति पनाति देखेली।
गीत गाएर बिहा गऱ्यौँ, खुबै गीत गाउँथ्यौँ भन्नुभयो।
हामी त्यारी लाया खोलै काम्या सिती, खोलै काम्या सिती, भाइ नआउने दिदी रुन्चिन दुवार आउँसिती, भाइ नआउने दिदी रुन्चिन दुवार आउँसिती, भाइ नआउने दिदी रुन्चिन दुवार आउँसिती।
ओहो ल अझै अझै यताबाट जाओस्।
ओझ्याउने गुदरी छैन भाइ मेरो साउनेलाई, ओझ्याउने गुदरी छैन भाइ मेरो साउनेलाई, के गरी मेजमानी पुर्याउ कहिल्यै नआउनेलाई, के
यहाँ यहाँ।
ओहो
गरी मेजमानी पुर्याउ कहिल्यै नआउनेलाई, कहिल्यै नआउनेलाई कहिल्यै नआउनेलाई।
ओहो, के गरी मेजबानी पुर्याउँ कहिले नआउनेलाई, पाहुनालाई स्वागत गर्ने गीत।
मेरो भाँडा कोठा एक घर मेरो मर्मा, एक घर मेरो मर्मा, फाले कोठा भरि जान रहेछ मेरो कर्म, फाले कोठा भरि जान रहेछ मेरो
ओहो
च्यारू रुखमा ल्याउ च्यारू, जगारुको मरालुला कर्मारुको क्यारू, जगारुको मरालुला कर्मारुको क्यारू, जगारुको मरालुला कर्मारुको क्यारू।
है।
शङ्का बिउलाई मेला, शङ्का बिउलाई मेला, यतालिनी साइलो ममरने बेला, यतालिनी साइलो ममरने बेला, यतालिनी साइलो ममरने बेला। स्याउली बगाइ ल्यायो दाङखोली बाबाले, 70 स्याउली बगाइ ल्यायो दाङखोली बाबाले, बिरले गीत गाया सुनिदेऊ सबैले, बिरले गीत गाया सुनिदेऊ सबैले।
बस।
17 डिग्रीको ठुलो मेला कुमाकैको 17 डिग्रीको, सानो बिग्री छैन मलाई करमा बिग्रेको, सानो बिग्री छैन मलाई करमा बिग्रेको, करमा बिग्रेको नानी करमा बिग्रेको, करमा बिग्रेको नानी करमा बिग्रेको।
आहा, तपाईँबाट पनि जाओस्, they they.
अब मबाट त हेर्नुहोस् मादल हुँदैन, के गर्ने?
जाम्रा गीत गाइदियो।
यस्तै गीत गाएर दुईटी बनाइदिनु भयो।
यो मायाको अन्तै छ तिर्सना, अन्तै छ तिर्सना, मैले भनी सकिन तिर्सना भेरी र कर्णाली, कहिल्यै कसो मायाउनु पर्छ कि हजुरको गाउँतिर, कहिल्यै कसो मायाउनु पर्छ कि हजुरको गाउँतिर।
सकिन बिर्सना भेरी र कर्णाले। आहा, भागा कहिले तेर्सी भागा सबै होइन।
यो मादलु बजाउन सुनेर बजाउन सुनेर, आएको मामा झल्का थुनेर भेरी र कर्णाली, कहिल्यै कसो मायाउनु पर्छ कि हजुरको गाउँतिर, कहिल्यै कसो मायाउनु पर्छ कि हजुरको गाउँतिर।
वाह,
नमस्ते नेपाल भनिदियो हजुर।
नमस्ते कालीबादी।
तपाईँको
मेरो रामसरी बादी नमस्ते।
रामसरी बादी।
हजुर।
आहा, तपाईँको नाम?
मेरो नाम त मँगल बहादुर बादि, त्रिपेनी गाउँपालिका वार्ड नम्बर 2 सिमरुतुमा मादल उद्योग।
मँगल बहादुर। आहा, मादल उद्योग, मादल कारखाना होइन,
उसैमा जोडेर फर्निचर पनि राखेको छ।
फर्निचर पनि। विभिन्न किसिमका सुख दुःखका गफगाफ गर्दै निकै रमाइला गीतहरू सुन्दै आजको यो भिडियो अन्त्य गर्दछौँ। दर्शक महानुभावहरू, तपाईँ कहाँदेखि भिडियो हेर्दै हुनुहुन्छ र तपाईँहरूलाई विभिन्न किसिमका वाद्यवादनका सामग्री, मयुर नाचका सामग्री चाहिएमा सम्पर्क गर्न सक्नुहुनेछ। र आज भने यो निकै रमाइलो उदाहरणीय भिडियोबाट बिदा हुने अनुमति चाहन्छौँ। हेर्दै रहनुहोला चौतारी अनलाइन खबर। हस्त धन्यवाद, नमस्कार, बाई।